नेपाली कांग्रेस इतर समूहको बैठक सुरु। राजनीतिकरणले शिक्षा प्रणाली कमजोर बन्यो। गगन थापा। पूर्णबहादुरको निवासमा कांग्रेसको इतर पक्षको बैठक। राष्ट्रिय भेला बोलाउने तयारी। तत्काल सुकुम्बासीहरूको व्यवस्थापन नभए सरकार विरुद्ध सङ्घर्ष गर्ने चेतावनी। संवैधानिक परिषदको बैठक बस्दै संवैधानिक निकायमा रिक्त पदपूर्ति गर्ने बालेन शाहको तयारी। प्रधानमन्त्री बालेन शाहको 100 दिनको काम कस्तो, यसको पुरा जानकारी। कुन कुन नेता टार्गेटमा छन् त, को को पक्राउ पर्दैछन्। गृहमन्त्री सुदन गुरुङको कडा कदम। यी नेताहरूका सम्पूर्ण फाइल खोल्ने तयारी। न्युजिल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने भारतीय नागरिक पक्राउ। राजसभाका सांसद अराजक बन्दै अख्तियारलाई थ्रेट। हावाहुरी र मनसुनजन्य कारणले विद्युत अवरुद्ध। सरकारका 100 दिन जनताले महसुस गर्न सकेनन्। हर्क साम्पाङको भनाई सुरुवात राम्रो भए पनि रिजल्ट आउन नसकेको जिकिर। 3 महिनामा के रिजल्ट आउँछ, जनताले उल्टै भन्न थाले। हर्क साम्पाङले यस्तै विरोध गरिरहन्छन्। पूर्व सांसद लक्ष्मी महतो कोइरी जेल चलान। तामुटारमा पक्की पुल निर्माण। संवैधानिक परिषदको बैठकले के के गर्ला त निर्णय। एआइजीको सरुवामा गृहमन्त्री हाबीकी आइजिपी। संवैधानिक परिषदको बैठकमा बालेन शाहले गर्दैछन् यस्ता निर्णयहरू। मेलम्चीको पानी आपूर्ति बन्द, जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। अल्गोरिदम र पपुलिजमले बनेको जनमत धेरै ठिक्दैन। महेश बस्नेतको रुवाबासी। एक महिनामा 80,000 विदेशी पर्यटक मुस्ताङ भित्रिए। 100 दिनमा परराष्ट्र नीतिले नयाँ ढङ्गले अगाडि बढाउने सरकारको दावी। सरकारको काम जनताले महसुस गर्न सकेका छैनन्। सुरुवात राम्रै भएको छ, हर्क साम्पाङको जिकिर। सरकारका 100 दिन राष्ट्रिय हित केन्द्रित कूटनीतिक अभियान। विद्यालयका छात्राहरूको सोचाइ परिवर्तन। कर्णाली नदीमा बेपत्ता गाडी पुनः खोज्दै गोताखोरको टोली। पूर्वी नेपालमा विपद व्यवस्थापन प्रतिकार्य सेनाको पूरा तयारी पूरा। कोशीमा बजेट विवाद सुल्झियो। काठमाडौँको महानगरपालिका स्रोतमै वर्गीकरण गरी फोहोर व्यवस्थापन गर्ने तयारी। आफ्नै प्रतिबद्धतामा कति सफल भयो त राजसपा सरकार? सुदन गुरुङको पुनरागमन, हाई प्रोफाइल पक्राउको आक्रामक श्रृङ्खला। संविधान आधारभूत संरचना भत्काउने संशोधन स्वीकार्य हुँदैन, प्रतिरोध हुन्छ। उपेन्द्र यादव। राष्ट्रिय सभामा 6 विधेयक टेबुल। इतर पक्षका काङ्ग्रेसी नेता गोल्फुटारमा भेला, के गर्दैछन् त निर्णय? के काङ्ग्रेसले नयाँ पार्टी खोल्न लागेकै हुन् त? पिएनओलाई नागरिकता होइन, पुर्ख्यौली नेपालको पहिचान चाहिन्छ। संविधान भत्काउन खोजे मुलुक जातीय र क्षेत्रीय द्वन्द्वमा धकेलिन्छ, उपेन्द्र यादवको चेतावनी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नयाँ रणनीति बनाउन नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको भेला सुरु भएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवासमा शुक्रबार बसेको बैठकले राष्ट्रिय भेला बोलाउने बारेमा निर्णय गर्ने एक नेताले जानकारी दिएका छन्। विशेष महाधिवेशनबाट आएको नेतृत्वले आफूहरूलाई नसमेटेको भन्दै असन्तुष्ट समूहले देशभर भेला गरेको थियो। 14औं महाधिवेशनबाट निर्वाचित सदस्यलाई समेटेर 15औं महाधिवेशनमा आयोजक समिति गठन गर्नुपर्ने लगायतका माग इतर पक्षको रहेको छ। सभापति गगन थापाले 14औं महाधिवेशनलाई सबैलाई केन्द्रीय समितिमा समेट्न नसकिने बताउँदै आएका छन्। इतर पक्षको भेला अघि खड्काले केही दिन पहिला काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेसँग छलफल गरेका थिए। इतर समूहले आफूहरूका सरकार पूरा नभए असोज महिनामा निर्धारित 15औं महाधिवेशनमा सहभागी हुन नसकिने बताउँदै आएको छ। असन्तुष्ट समूहले काठमाडौँको महाराजगञ्जमा छुट्टै सम्पर्क कार्यालय खोल्ने समेत तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा वर्तमान सरकार गठन भएको भोलि 100 दिन पूरा हुँदैछ। यो अवधिमा नेपालको परराष्ट्र नीतिका प्राथमिकताका बारेमा प्रधानमन्त्री स्वयंले विभिन्न देशका राजदूत र नेपालका विकासका साझेदारहरूलाई जानकारी दिएका छन्। नेपालको कूटनीतिक पहुँच विस्तार, समृद्धि र सुशासनलाई केन्द्रमा राखेर यो सरकारले देशको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र कूटनीतिक सञ्चालनमा नयाँ प्रारम्भ प्रयास गरेको छ। परराष्ट्र मन्त्रालयको जानकारी बिना मन्त्री परिषदको सदस्य मात्र नभई उच्च ओहदाका सरकारी अधिकारीले विदेशी नियोगका प्रमुख वा कूटनीतिक प्रतिनिधिलाई भेट्न नपाउने लगायतका राष्ट्रिय हित केन्द्रित।
कूटनीतिक सरकारले जोड दिएको छ। कूटनीतिक आचार संहिताको पूर्ण पालना गर्दै विगतमा जस्तो प्रधानमन्त्री, मन्त्री र अन्य उच्च पदासीन अधिकारीलाई राजदूतले सोझै भेट्ने परम्परा तोडिएको छ। संस्थागत स्मृति भन्दा बाहिर रहेर यस्ता अभ्यास सधैँका लागि निमिट्यान्न भएका छन्। निकट छिमेकी भारत र चीनसँग नयाँ ढङ्गले सम्बन्ध विस्तारको प्रयास भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले दुवै देशको औपचारिक भ्रमण गरेर वर्तमान सरकार विकासका प्राथमिकता र नवीनीकृत सम्बन्धबारे नेपालको धारणा स्पष्ट पारेका छन्। पारस्परिक सम्मान र एकअर्काको प्राथमिकता एवं संवेदनशीलताप्रति रहिआएको प्रतिबद्धता दोहोर्याउँदै दुई पक्षबीच पूर्वाधार कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा, व्यापार, लगानी, कृषि, प्रविधि हस्तान्तरण, सूचना प्रविधि तथा डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण र जनस्तरको सम्बोधन लगायतका विविध क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा चिनिया उच्च अधिकारीहरूसँग परराष्ट्र मन्त्रीले छलफल गरेका थिए। बहुआयामिक नेपाल चीन सम्बन्धलाई अझ सुदृढ तुल्याई आपसी हितको विषयमा निरन्तर सहयोग विस्तार र सुदृढीकरण गर्ने प्रयासका अलावा छिमेकी लगायत सबै मुलुकसँग स्वतन्त्र व्यापारिक र सहयोगात्मक सम्बन्ध विस्तार गर्दै आर्थिक तथा विकास कूटनीतिक प्रवर्धन गर्ने नेपाल सरकारको उद्देश्यबारे चिनिया अधिकारीहरूले प्रश्न पारेर नेपालप्रतिको उनीहरूको आशंका निवारण भएको छ। यसअघि भएको भारतको औपचारिक भ्रमणमा नेपालको सीमा, ऊर्जा, व्यापार, जलस्रोत व्यवस्थापन, खेलकुद, आर्थिक सहकार्य लगायत जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता साझा चासोको विषयमा केन्द्रित रहेर आफ्ना अडान दोहोऱ्याएको थियो। परराष्ट्र मन्त्रीले भारतको प्रधानमन्त्री तथा आफ्ना समकक्षी लगायत उच्च अधिकारीहरूलाई सन्तुलित, स्वतन्त्र र बहुआयामिक नेपालको परराष्ट्र नीतिलाई थप सशक्त ढङ्गले अभिव्यक्ति गर्दै लगानी विस्तार, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयमा गहन छलफल गर्नुले नेपालको नयाँ सरकारका विकासका ठोस आधारबारे बुझ्न नयाँ दिल्लीलाई सहज भएको जिक्र गरिएको छ। उता नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दाले सीमा अतिक्रमण रोक्न नागरिकता र लाल पूर्जा पाउनुपर्ने माग राख्दै काठमाडौँमा आन्दोलन चर्काएका छन्। प्रधानमन्त्रीसँग वार्ता नभएसम्म आन्दोलन नरोक्ने उनीहरूको चेतावनी छ। 50 भन्दा बढीको संख्यामा काठमाडौँ आएका सुस्तावासीले भूमि संरक्षण, वर्षौंदेखि बसोबास गर्दै आएका नागरिकता र लाल पूर्जा वितरण गर्नुपर्ने तीन प्रमुख माग राखेको जनाइएको छ। मंगलबारदेखि आन्दोलनमा उत्रिएका उनीहरूले बुधबार गृहमन्त्री सुदन गुरुङसँग भेटवार्ता गरेका थिए। बिहिबार विश्राम गरेर उनीहरूले प्रधानमन्त्रीसँग भेट्न नपाएको र आफ्ना माग सम्बोधन नभएको भन्दै शुक्रबारदेखि फेरि सडकमा उत्रिएका छन्। गौशालामा बसेका आन्दोलनकारीहरू नारा जुलुससहित माइतीघर मण्डलमा पुगेर धरनामा बसेका छन्। आन्दोलनको संयोजक बाबु खाँले भने प्रधानमन्त्रीसँग वार्ता नभएसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। संयोजक खाँका अनुसार गृहमन्त्री गुरुङसँगको भेटमा सरकारले सुस्ता सीमा विवादलाई परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहलबाट समाधान गर्ने आश्वासन दिएको छ। तर नागरिकता र लाल पूर्जाको विषयमा प्रधानमन्त्रीसँगै छलफल गर्नुपर्ने सुस्तावासीको अडान रहेको छ। सुस्तामा पुल पारी 320 घरधुरी रहेको र तीमध्ये करिब 110 परिवार अझै नागरिकताविहीन रहेको खाँले दावी गरेका छन्। यस्तै सुस्ता बचाउ अभियानका अध्यक्ष तथा वडा सदस्य आदम खाँले तत्कालीन राजाले बसालेको परिवारका सदस्यसहित केही व्यक्ति अझै नागरिकताबाट वञ्चित रहेको बताए। जग्गाको कित्ता काट हुँदा केही परिवार छुटेको र उनीहरूले अहिलेसम्म लाल पूर्जा र नागरिकता नपाएको भन्दै यसमा सरकारले तत्काल ध्यान दिनुपर्ने उनीहरूको भनाइरहेको छ। सुस्ता विवादमा इतिहास राजतन्त्रकालदेखि नै जोडिएको छ। 2022 सालमा तत्कालीन राजा महेन्द्रले भारतीय अतिक्रमण रोक्न सुस्तामा 84 परिवार बसाएका थिए। तर 2034 सालमा आएको ठूलो बाढीले नारायणी नदीको धार परिवर्तन गरेपछि उनीहरू विस्थापित भएर विनय त्रिवेणी क्षेत्रतर्फ सर्न बाध्य भए। पछि बालुवा पन्छाएर उनीहरू पुरानै ठाउँमा फर्किएर खेतीपाती गर्न थालेका थिए। सुस्ता गाउँपालिकाका बासिन्दा तथा प्राध्यापक बलवन्त कुर्मीका अनुसार बाढीले नदीको धार फेर्दा सुस्ताको भूगोल नै बदलिएको थियो। नदीले पुरानो धारलाई सीमा मान्ने अडान राखेको छ भने भारतले अहिले बगिरहेको नदीलाई आधार मान्ने दशकौंदेखिको सीमा विवाद सुल्झिन सकेको छैन। सुस्ताको वास्तविक क्षेत्रफल 40,980 हेक्टर रहेको दावी गरिन्छ। तर बाढीपछि भारतले करिब 14,000 हेक्टर नेपाली भूमि अतिक्रमण गरेको र 29,480 हेक्टर विवादित बनाएको आदम खाँले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा वर्तमान सरकार गठन भएको शनिबार 100 दिन पूरा हुँदैछ। यो अवधिमा नेपालको परराष्ट्र नीतिका प्राथमिकताको बारेमा प्रधानमन्त्री स्वयंले विभिन्न देशका राजदूत र नेपालको विकासको साझेदारको जानकारी दिएका छन्। नेपालको कूटनीतिक पहुँच विस्तार, समृद्धि र सुशासन केन्द्रमा राखेको र यो सरकारले देशको अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार र कूटनीतिक सञ्चालनमा नयाँ प्रयास प्रारम्भ गरेको छ। परराष्ट्र मन्त्रालयको जानकारी बिना मन्त्री परिषदको सदस्य मात्र नभई उच्च ओहदाका सरकारी अधिकारीले विदेशी नियोग प्रमुख वा कूटनीतिक प्रतिनिधि भेट्न नपाउने लगायतका राष्ट्रिय हित केन्द्रित कूटनीतिमा सरकारले जोड दिएको छ। कूटनीतिक आचार संहिता पूर्ण पालना गर्दै विगतमा जस्तो प्रधानमन्त्री, मन्त्री र उच्च अन्य पदासीन अधिकारीलाई राजदूतले सोझै भेट्ने परम्परा तोडिएको छ। संस्थागत स्मृतिभन्दा बाहिर रहने यस्ता अभ्यास सधैँका लागि निमिट्यान्न भएका छन्। निकटतम छिमेकी भारत र चीनसँग नयाँ ढङ्गले सम्बन्ध विस्तारको प्रयास भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले दुवै देशको औपचारिक भ्रमण गरेर वर्तमान सरकारको विकासका प्राथमिकता र नवीनीकृत सम्बन्ध बारेमा स्पष्ट धारणा राखेका छन्। पारस्परिक सम्मान तथा एक अर्काको प्राथमिकता एवं संवेदनशीलताप्रति रहिआएको प्रतिबद्धता दोहोऱ्याउँदै दुई पक्षबीच पूर्वाधार कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा व्यापार लगानी, कृषि प्रविधि हस्तान्तरण, सूचना प्रविधि र डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण र जनस्तरको सम्बन्ध लगायतका विविध क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा चिनिया उच्च अधिकारीसँग परराष्ट्र मन्त्रीले छलफल गरेका थिए। बहुआयामिक नेपाल चीन सम्बन्धमा अझ सुदृढ तुलाई आपसी हितको विषय निरन्तर सहयोग विस्तार र सुदृढीकरण गर्ने प्रयासका अलावा छिमेकी लगायत सबै मुलुकसँग स्वतन्त्र व्यापार एवं सहयोगात्मक सम्बन्ध विस्तार गर्दै आर्थिक तथा विकास कूटनीतिक प्रबन्धन गर्ने नेपाल सरकारको उद्देश्यबारे चिनिया अधिकारीलाई प्रश्न पारेर नेपालप्रतिको उनीहरूको आशंका निवारण भएको छ। यसअघि भएको भारतको औपचारिक भ्रमणमा नेपाल सीमा व्यापार, ऊर्जा, जलस्रोत व्यवस्थापन, खेलकुद, आर्थिक सहकार्य लगायतका जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता साझा चासोको विषय केन्द्रित रहेर आफ्ना अडान दोहोऱ्याएको थियो। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संवैधानिक परिषदको बैठक बोलाएका छन्। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बेलुका 5 बजे बैठक बोलाएको बताएको छ। आजको संवैधानिक बैठकमा निकायको रिक्त पदहरू नियुक्त सिफारिस सम्बन्धी छलफल हुनेछ। अहिले विभिन्न संवैधानिक निकायका पदहरू रिक्त छन्। बैठकमा प्रधानमन्त्री शाह, प्रधान न्यायाधीश मनोज शर्मा, प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदेम्बे, सभामुख डीपी अर्याल, उपसभामुख रुबी कुमारी ठाकुर, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल उपस्थित रहने जनाइएको छ। उता श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङले सरकारले 100 दिनमा जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी उपलब्धिमूलक काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम क्षेत्र दुमलिङमा निर्माण गरिएको झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएका साम्पाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारले प्रयास गरे पनि त्यसको परिणाम जनताले महसुस गर्न नसकेको दावी गरेका छन्। कोसिस त उहाँहरूले गर्नुभएको हो, तर त्यसको नतिजा जनताले अनुभूति गर्न सकेका छैनन्। सरकारले गरेको कामको प्रभाव नागरिकले महसुस गर्न सक्नुपर्ने उनले बताएका छन्। साम्पाङले बढ्दो महँगी जनताको प्रमुख समस्या बनेको उल्लेख गर्दै मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्नुपर्ने जोड दिएका छन्। महँगी नियन्त्रणका लागि आफूले निरन्तर सरकारलाई सुझाव दिँदै आएको पनि बताए। महँगी निकै बढेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो निरन्तर सुझाव रहँदै आएको छ उनले भने। दार्चुलाको विकास निर्माण प्रत्यक्ष सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै साम्पाङले श्रम संस्कृति पार्टीको टोलीले दुमलिङमा निर्माण भएको झोलुङ्गे पुल स्थानीयका लागि महत्त्वपूर्ण पूर्वाधार भएको बताए। उक्त पुलको उद्घाटन उनले बिहिबार गरेका थिए। उता नेपाल प्रहरीको आइजी सरुवामा गृहमन्त्री सुदन गुरुङ पूर्णतः हावी भएको आइजिपी निकटहरूको चर्चा गरिरहँदा तीन महत्त्वपूर्ण विभागमा भने आइजिपी दानबहादुर कार्कीका खास मान्छेको रूपमा परिचित कमान्डर सम्हाल्न पुगेका छन्। मन्त्री परिषद बैठकको बिहिबार नेपाल प्रहरीका 8 एआइजीको सरुवा गरेकोमा गृहमन्त्री गुरुङ हावी भएको प्रहरीबाट हल्ला चलाइएको छ। लामो समयदेखि सरुवाको तयारी भए पनि सीआईबीका प्रमुख एआइजी डाक्टर मनोज केसीलाई कहाँ पठाउने भन्ने विषयमा कुराकानी नमिल्दा रोकिएको थियो। अन्ततः प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले उनलाई अपराध अनुसन्धान विभागमा थन्क्याउन सहमति दिएपछि सबै एआइजीहरूको सरुवा मिलेको छ। सीआईबी बसेर ठूला माछा पक्राउ गरी सफल अनुसन्धानको भूमिका निभाएका डाक्टर केसी खासमा उपत्यका प्रहरी प्रमुख कार्यालय वा एकाडेमी जान चाहन्थे, तर त्यसमा आइजिपी कार्की बाधक बनेको बताइएको छ। अर्बौंको खरिद कारोबार हुने प्रशासन विभागमा डम्बर विकलाई ल्याउन आइजिपी कार्कीले पहिलेदेखि नै जोडबल गरेका थिए। यससँगै प्रशासनमा रहेका सुशील राठौरलाई उपत्यका प्रहरी कार्यालयमा पठाउने कार्कीको चाहना पूरा भएको छ भने सीआईबीमा उमा चतुर्वेदीलाई पनि मन्त्री गुरुङ र आइजिपी कार्कीकै जोडबलमा लगिएको बताएको छ। उता प्रहरी कर्मचारीहरूको सरुवा बढुवाको महत्त्वपूर्ण र शक्तिशाली विभागमा आइजिपी कार्कीले उपत्यका प्रहरी कार्यालयको महत्त्वपूर्ण कमान्ड सम्हालेका ईश्वर कार्कीलाई ल्याउन सफल प्राप्त गरेका छन्। सबैभन्दा पेलानमा एआइजी सिद्धिविक्रम शाह परेका छन्। उनी कार्य विभाग बसेर एकाडेमी सरुवा भएका थिए। उनलाई यसपटक सीआईबी वा उपत्यका प्रहरी कार्यालयको जिम्मा दिनुपर्ने आवाज उठे पनि पुनः कार्य विभाजनमा थन्काइएको छ। प्रहरीका आइजिपी कार्की र सशस्त्रका समकक्षी नारायण दत्त पौडेल आइतबार अमेरिका प्रस्थान गर्दैछन्। उनीहरू संयुक्त राष्ट्र संघले न्युयोर्कमा जुलाई 5 मा आयोजना गर्ने चिफ अफ पुलिस समिटमा सहभागी हुन जान भएपछि हतारमा सरुवा गरिएको थियो। नेकपा एमालेका सचिव महेश बस्नेतले अहिले देखिएको सरकारप्रतिको जनसमर्थन सामाजिक सञ्जालको अल्गोरिदम र पपुलिजमको प्रभावबाट सिर्जना भएको भन्दै लामो समय नटिक्ने बताएका छन्। कमेडी दरबारमा सहभागी हुँदै उनले सरकारप्रति सुरुवाती चरणमा देखिएको उच्च अपेक्षा अहिले कमजोर बन्दै गएको र यसको कारण सरकारले जनताको अपेक्षा पूरा गर्न नसक्नु भएको बताएका छन्। साथै उनले वर्तमान जनतालाई सुगर र प्रेसर नियन्त्रण नगरी गरिएको अपरेसन जस्तै यस्तै अवस्थाले देशलाई जोखिमतर्फ धकेल्न सक्ने बताए। भाइरल हुने प्रवृत्ति, पपुलिस्ट राजनीति र सामाजिक सञ्जालको प्रभावका आधारमा सत्तामा पुगेका नेतृत्वले प्रभावकारी रूपमा देश सञ्चालन गर्न नसक्ने दावी समेत गरेका छन्। उता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनको नाममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र लोकतन्त्र जस्ता संविधानका आधारभूत विशेषतालाई कमजोर बनाउन कुनै पनि प्रयास स्वीकार्य नहुने बताएका छन्। उनले यस्ता उपलब्धिमाथि आँच आउने प्रयास भई सशक्त प्रतिरोध हुने र मुलुक जातीय तथा क्षेत्रीय द्वन्द्व र अशान्तितर्फ धकेलिन सक्ने चेतावनी दिएका छन्। संविधान संशोधन सम्बन्धी विषयमा शुक्रबार आफ्नो धारणा।
सार्वजनिक गर्दै यादवले नेपाली जनताले देशको लामो सङ्घर्ष, जनआन्दोलन, सशस्त्र सङ्घर्ष, ऐतिहासिक मधेस जनविद्रोह तथा त्याग र बलिदानको जगमा संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यको मूल संरचनाको रूपमा स्थापित गरेको उल्लेख गरेका छन्। संविधानको धारा 274 ले पनि नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता तथा जनतामा निहित सार्वभौम सत्ता विपरीत हुने गरी संविधान संशोधन गर्न नसकिने स्पष्ट व्यवस्था रहेको उनको भनाइ रहेको छ। यादवले जनतामा निहित सार्वभौम सत्ता, संविधानको सर्वोच्चता, कानुनी शासन, शक्तिको पृथकीकरण, स्वतन्त्र न्यायपालिका, मौलिक तथा मानव अधिकार, समानुपातिक समावेशी सामाजिक न्याय, बहुभाषिक, बहुजातिक र बहुसांस्कृतिक पहिचानको संरक्षण, राष्ट्रिय एकता, सङ्घीय शासन प्रणाली, नागरिक स्वतन्त्रता, धर्मनिरपेक्षता, बहुदलीय लोकतन्त्र र गणतन्त्र संविधानका मूल आधारभूत विशेषता भएकाले ती नष्ट हुने गरी कुनै पनि संशोधन नगर्न स्पष्ट पारेका छन्। उनले वर्तमान अवस्थामा राजनीतिक दल र सरकारले संविधानका उपलब्धिलाई संरक्षण र संस्थागत गर्दै स्वतन्त्रता, समानता, सुशासन, विकास, समृद्धि तथा सामाजिक न्यायको लक्ष्य प्राप्तितर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। यादवले संविधान संशोधन आवश्यकता भए त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउने दिशामा केन्द्रित गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।